हे पीडा के हो बुझेर जानेर बचम आफ्नै आमा झैँ मानेर चिन्ता बढ्यो झन्।
हे बरु बस्छु पीडा नै स्याहारीमा आमा बिना बाँचौँला क्यारीमा चिन्ता बढ्यो झन्।
हे यसै यसै सम्झिँदै रुन्छु म आमा बिना टुहुरी हुन्छु म चिन्ता बढ्यो झन्।
हे हिम्मत गरौँ छातीमा छोएर आफै कमजोर बनिन्छ रोएर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन।
आमा पनि धेरै महिना, 2-3 महिनै भयो बिरामी हुनुभएको, टाउको समस्याले गर्दाखेरि।
शितल गुरुङको आमालाई बचाउनको लागि यो खालको जमघट र यो कार्यक्रम गरिएको हो।
त्यस कारणले आज शितल गुरुङलाई, यानि कि शितल गुरुङको ममतामय मातालाई हामी सबैले सहयोग गरौँ, यो मेरो आग्रह छ। र आज म आफै अस्वस्थ हुँदाहुँदै पनि मेरो स्वास्थ्यको ख्याल नराखिकन मेरो भाइको आमाको लागि यहाँसम्म आउने प्रयास गरेँ।
एकचोटि चाहिँ सोचिदिनुहोस्, शीतलको आमा पनि आफ्नै आमा हो। जति सक्नुहुन्छ शीतलको आमालाई सहयोग गर्नुहोस्। हाम्रो संस्था प्रत्यक्ष लोकदोहोरी कलाकार सङ्घ चाहिँ भर्खर गठन भएको हो। हामीसँग कोषमा एक रुपियाँ पनि छैन। हाम्रो संस्था मार्फत चाहिँ शितल गुरुङको आमाको उपचारको लागि रु 1 लाख चाहिँ हामीले सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ।
आमा तिम्रो छटपटी देखेर, छटपटी देखेर, ए आमा पीडाको गीत गाउँदैछु, छटपटी देखेर, छटपटी देखेर, ए आमा पीडाको गीत गाउँदैछु लेखेर, तिमी आकाश तिमी मेरो जुन। ए आमा जन्म दिएऊ हुर्काएऊ बढाएऊ, कसो गरी तिरो मैले गुण। ए आमा जन्म दिएऊ हुर्काएऊ बढाएऊ, कसो गरी तिरो मैले गुण। आज तिम्रो बचाउन परान, बचाउन परान, ए आमा सबैसँग पर्दैछु शरण, तिमी आकाश तिमी मेरो जुन। ए आमा जन्म दिएऊ हुर्काएऊ बढाएऊ, कसो गरी तिरो मैले गुण। बचाउन परान, बचाउन परान, ए आमा सबैसँग पर्दैछु शरण, तिमी आकाश तिमी मेरो जुन। ए आमा जन्म दिएऊ हुर्काएऊ बढाएऊ, कसो गरी तिरो मैले गुण।
पारेको, यो विपद पारेको। ए आमा तर हिम्मत छैन नि हारेको, तिमी आकाश तिमी मेरो जुन। ए आमा जन्म दिए हुर्कायौ बढायौ, कसो गरी तिरो मैले गुण। यो विपद पारेको, यो विपद पारेको। ए आमा तर हिम्मत छैन नि हारेको, तिमी आकाश तिमी मेरो जुन। ए आमा जन्म दिएउ हुर्कायौ बढायौ, कसो गरी तिरो मैले गुण। ए आमा जन्म दिएउ हुर्कायौ बढायौ, कसो गरी तिरो मैले गुण। ए आमा जन्म दिएउ हुर्कायौ बढायौ, कसो गरी तिरो मैले गुण। ए आमा जन्म दिएउ हुर्कायौ बढायौ, कसो गरी तिरो मैले गुण।
संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेका छौँ र आजको सुरुवात अत्यन्तै कारुणिक लोकगीतबाट भएको छ। सधैँ रमाइलो हुने सारङ्गी संसारको यो रोदीघर आज अलि अलि एकदमै कारुणिक बनेको छ। सुरुवातमै शितल गुरुङको आवाजले स्टेजमा रहनुभएका कलाकारको आँखा रसाएका छन्। आज सारङ्गी रहेको छ, यसै गरी बाँसुरी रहेको छ र हामी सम्पूर्ण कलाकार साथीहरू पनि आज अलि अलि भावुक बनेका छौँ र आज अलि स्तब्ध बनेका छौँ। र यो आजको यो माहौल बन्नुको एकमात्र कारण, वास्तविक कारण के हो भने सारङ्गी संसारको सुरुवातदेखि आजसम्म हामीलाई निरन्तर साथ दिँदै आउनुभएको सारङ्गी संसारको कलाकार, सारङ्गी संसारको मात्रै होइन, जति पनि हामी मौलिक लोकगीत सङ्गीत प्रेमी छौँ, मौलिक लोकगीत सङ्गीत प्रेमीहरूको मन मनमा बस्न सफल अत्यन्तै सुमधुर आवाजका धनी प्रिय गायक शितल गुरुङ यति बेला अत्यन्तै ठुलो चोटमा हुनुहुन्छ, ठुलो पीडामा हुनुहुन्छ। आफूलाई जन्म दिने आमालाई अस्पतालको बेडमा एउटा अपरेसन गरेको 2-3 दिनको बिरामीलाई अस्पतालको बेडमा सुताएर आफूले गीत गाउनु यो एउटा रहर मात्रै नभएर बाध्यता बनेको छ। आज आफूले कमाएको पैसा घर जग्गा जमिन बेच्दा बेच्दै पनि नपुगिसकेपछि आज यहाँहरू समक्ष हामी सम्पूर्ण कलाकार शितल गुरुङलाई परेको चोटलाई बाँड्नको निमित्त र शितल गुरुङलाई हौसला, प्रेरणा र हामी हाम्रो तर्फबाट, हामी सम्पूर्ण कलाकारको तर्फबाट हामी जहाँबाट जे जति साथ र सहयोग गर्न सक्छौँ त्यो गर्नुपर्छ भन्ने एउटा अभियान लिएर आज यहाँहरू समक्ष उपस्थित भएका छौँ। साँच्चीकै शितल गुरुङको आमा लिलामाया गुरुङ, जसको टाउकोमा पानी जमेको कारण र टाउको नसा सुन्निएको कारणले गर्दा निकै ठुलो अपरेसन गर्नु परेको छ र झन्डै 15-20 लाख पैसा सकिसक्दा पनि अझै 15-20 लाख खर्च हुने अवस्था आएपछि आज शितल गुरुङ सारङ्गी संसारमा शितल गुरुङ मात्रै नभएर हामी सम्पूर्ण कलाकार सहयोगको आह्वान गर्न आइपुगेका छौँ र हाम्रो निम्तो भनौँ अथवा हाम्रो आग्रहलाई सहर्ष स्वीकार गरेर आज हामीसँग अत्यन्तै पछिल्लो समयका व्यस्त, निकै लामो समय अगाडिदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो निरन्तर कला प्रस्तुत गर्दै आउनुभएका असाध्यै धुरन्धर लोक तथा दोहोरी गायक गायिकाहरूको आगमन भएको छ र विशेष गरी आज राजु परियार दाई हामीसँग हुनुहुन्छ, दाईलाई मैले स्वागत गर्न चाहेँ। यसै गरी रबिन लामिछाने हुनुहुन्छ, चिज गुरुङ, सबिन गुरुङ, यसै गरी दुर्गा बिरही गुरुङ, यान प्रसाद नेउपाने हुनुहुन्छ, बालचन्द्र बराल हुनुहुन्छ, किरण थापा हुनुहुन्छ र सँगै तारा थापा हुनुहुन्छ, असाध्यै लोकप्रिय गायिका दीपिका बयम्बु, सङ्गीता हर्मेल, अस्मिता डल्लाकोटी र साथमा हिरा सुनाम, शान्त सुनाम र आदरणीय दिदी अनु गुरुङ दिदी पनि हामीसँग हुनुहुन्छ भने वाद्यवादनतर्फ हामी सम्पूर्ण सारङ्गी संसार टिम यहाँहरू समक्ष उपस्थित भएका छौँ र हाम्रो सारङ्गी संसारसँग सम्बन्धित यानि कि नेपाली गीत सङ्गीत, दोहोरी गीतसँग सम्बन्धित थुप्रै साथीहरू हाम्रो आजको निम्तोलाई स्वीकार गरेर यहाँ आउन नसके पनि हामीले थालेको यो अभियानमा तन र मनदेखि सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। सबै सबै लोक तथा दोहोरी गीतसँग सम्बन्धित गायक गायिका, वाद्यवादक, सम्पूर्ण कलाकार साथीहरूलाई पनि सारङ्गी संसारको यो हाम्रो स्टुडियोबाट सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। र यति बेला भने म राजु परियार दाईबाट केही भनाइ र विशेष गरी आमाको लागि सहयोग आह्वान गरिदिनको निमित्त म आग्रह गर्न चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई नमस्कार। आज यो गाइरहेको अवस्थामा, हाँसिरहेको अवस्थामा एक्कासी यो खबरले हामी विशेष त लोकदोहोरीसँग सम्बन्धित कलाकारहरू एक किसिमको पिरमा छौँ। कारण यो लोकसङ्गीत क्षेत्रको एउटा चम्किलो नक्षत्र भाइ शितल गुरुङको ममतामय माता लिलामाया गुरुङ, पुरानो गोर्खा हाल चितवन निवासी, उहाँको स्वास्थ्य एकदम जटिल बन्दै गएको खबरले म आफै पनि एकदम हामीलाई पिरलिएको छ। त्यस कारणले मैले यति मात्र भन्न चाहेँ, यो शब्दहरू जति केलाए पनि त्यति नै आउने हुनाले यो अवस्थामा हामीले के गर्न सक्छौँ? जस्तै मेरो प्रिय भाइहरू यहाँ हुनुहुन्छ, बहिनीहरू यहाँ हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। म व्यक्तिगत रूपमा सम्पूर्णलाई म अपिल गर्न चाहन्छु, हामी यतिखेर यो जो कोहीलाई पनि पर्ने भव्यतव्यको कुरा हो। त्यस कारणले आज शितल गुरुङलाई, यानि कि शितल गुरुङको ममतामय मातालाई हामी सबैले सहयोग गरौँ, यो मेरो आग्रह छ। र आज म आफै अस्वस्थ हुँदाहुँदै पनि मेरो स्वास्थ्यको ख्याल नराखिकन मेरो भाइको आमाको लागि यहाँसम्म आउने प्रयास गरेँ। हामी सबैको आमा हो, यसरी बुझौँ। र आगामी दिनमा सकभर त यस्तो पीडाहरू कसैलाई नपरोस्, यो कामना हो। यदि परिहालेमा हामी आम दर्शक महानुभावहरूलाई आह्वान गर्ने गरेका छौँ, किनकि तपाईँ हाम्रै समाज हो यो, तपाईँ हाम्रै सक्रियताले बनेको समाज हो। समाजमा एकले अर्कालाई सहयोग गर्ने परम्परा हाम्रो पुरानो हो। त्यस कारणले यो पुरानो संस्कारलाई निरन्तरता दिने क्रममा आज शितल गुरुङको ममतामय आमालाई हामी सबैले सहयोग गरौँ। यति मात्र भन्न चाहन्छु कि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म मेरो व्यक्तिगत रूपमा। भोलिकै दिनमा भनौँ उहाँसँग फेरि प्रत्यक्ष भेट्ने अवसर पनि मिलोस्, हँसिलो मुखले आमा दर्शन गर्नु पाइयोस्, त्यही मेरो कामना छ। र आज मैले धेरै त के सकौँला र जति सकिन्छ हामी कलाकारहरूको मन धन्य भयो भने मन हुन्छ भन्ने भनाइ छ। त्यस कारणले आज सबैको सहकार्यमा उहाँको स्वास्थ्यलाई ध्यान दिँदै आज मेरो तर्फबाट मेरो व्यक्तिगत तर्फबाट रु 5000 रुपियाँ सहयोग गर्न गइरहेको छु। हुन त 5000 रुपियाँ थोरै भए तापनि यसले केही मात्रामा मनाउन सक्ला कि भन्ने आशासहित र दर्शकवृन्द, सारङ्गी संसार टिम जहाँ मेरो प्यारो भाइहरूले सुरु गरेको दिनको याद आउँछ मलाई। त्यो बेलामा दाइ हामीले यसरी गर्दैछौँ प्रोग्राम भनेको यो सारङ्गी लिएर एउटा सारङ्गी र एउटा मादल थियो त्यो बेलामा, एउटा क्यामेरा थियो त्यो बेलामा म सहभागी भएको थिएँ मेरो भाइहरूको लागि। आज यो सारङ्गी संसारले संसारको मन जितेको छ। पुनः एकचोटि सारङ्गी संसारलाई पनि धन्यवाद, सफलताको शुभकामना। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदा म पनि बिदा हुन्छु। यहाँहरू सबैको जय होस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामीले सधैँ राजु परियार दाई आइसकेपछि कि त मिठो लोकगीत सुन्थ्यौँ, सँगै रमाइलो दोहोरी गीत सुनेका हुन्थ्यौँ। तर आज राजु दाईको पनि आफ्नै अस्वस्थताको बावजुदले हाम्रो निम्तोलाई स्वीकार गरेर नाइ भन्न नसकेर यहाँसम्म आउनुभयो र आफ्नो अत्यन्तै सान्दर्भिक आह्वान सँगै सहयोग प्रदान गरेर बिदा हुनुभएको छ। राजु दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला हाम्रो अनु गुरुङ दिदीले पनि केही सहयोग रकम लिएर आउँदै हुनुहुन्छ, आफ्नो केही भनाइसँगै सहयोग प्रदान गर्दै हुनुहुन्छ। म माइक्रोफोन अनु दिदीलाई दिन चाहन्छु।
सबैलाई नमस्कार। म अनु गुरुङको तर्फबाट आज शीतललाई परेको यो दुःखमा अब मैले पनि आमा त गुमाइसकेको छु, तर आज शीतलको आमा, हाम्रो आमा, सबैको आमा, आमा भन्ने शब्द यति प्रिय छ, सबैको आँखाबाट आँसु आयो। मैले कन्ट्रोल गर्दा गर्दै पनि मेरो आँखाबाट नै आँसु आयो। यति धेरै छुन्छ। मैले आफ्नो व्यक्तिगत रूपले यसरी सहयोग गर्न नसकुला, तर मैले एउटा सानो स्ट्याटस लेखेको थिएँ फेसबुकमा, सबैजना लेख्नु भएको छ, अपिल गर्नुभएको छ। यही अपिललाई एउटा ठुलो मन भएको सायद धन के छ मैले राम्रोसँग चिन्दिनँ, मैले आफ्नो व्यक्तिगत होइन, जहाँ युएसएमा हुनुहुन्छ राजेन्द्र शेरचन दाजु, आदरणीय दाजु, हृदयदेखि सम्मान गर्न चाहन्छु। सायद धेरै कलाकारलाई सहयोग गर्नुभएको छ, मैले त्यस्तो राम्रोसँग नचिने पनि मलाई एकदम राम्रो विश्वास गरेर भनौँ न, छोटो समयमा धेरै ठुलो विश्वास गरेर मैले शीतललाई डाइरेक्ट दिनुभन्दा पनि तपाईँले पुर्याइदिनु, उहाँलाई आफ्नै पीडा होला, दौडधुप धेरै होला भनेर यो दुःख बुझेर मेरो नाममा पठाइदिनु भएको थियो। 53,775 रुपियाँ छ। अझै पनि सोध्दै हुनुहुन्छ कति लाग्ने, कस्तो छ भनेर धेरै कुराहरू सोधिरहनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो चाहिँ शीतललाई नै म हस्तान्तरण गर्न चाहन्छु यतिखेर। र ठिकै छ, शीतल अगाडि भएको हुनाले मैले शीतलको हातमा दिन चाहन्छु। र हाम्रो सारङ्गी संसारबाट पनि अपिल गर्नुभएको छ र उठाइरहनु भएको छ। सानो सानो सहयोगले ठुलो सहयोग उठ्न सक्छ, एक एक थोपा गरेर समुद्र बन्न सक्छ। सबैजनाले सहयोग गरिदिनु होला जति सक्नुहुन्छ, यही भन्न चाहन्छु। र मेरो पनि व्यक्तिगत तर्फबाट हुनेछ पछि, अहिले भने मैले यो राजेन्द्र शेरचन सरले दिनुभएको, दाजुले दिनुभएको सहयोग मात्र दिएर जानेछु अहिले। Thank you.
धन्यवाद छ अनु गुरुङ दिदी। यसै गरी अनु दिदी गुरुङ मार्फत अमेरिकामा रहनुहुने राजेन्द्र शेरचन दाईले रु 53,775 रुपियाँ पठाउनु भएको रहेछ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जसले शितल गुरुङको समस्यालाई आफ्नै समस्या सम्झिनु भएको छ। र हामीसँग अन्य सहयोग पनि हामीसँग प्राप्त भएको छ। हामी एकैछिनपछि त्यो सहयोगलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र यति बेला भने हामी यो कुराकानी मात्रै भन्दा अलिकति थोरै साङ्गीतिक माहौललाई पनि जोड्न चाहन्छौँ। आज हामीसँग असाध्यै लोकप्रिय गायकहरू हुनुहुन्छ रबिन लामिछाने, बालचन्द्र बराल, चेज गुरुङ, यसै गरी सबिन गुरुङ, यता दिपिका बयम्बु, अस्मिता डिसी, तारा थापा भइराख्दाखेरि दर्शक महानुभावहरूले छोटो गीत पक्कै पनि सुन्न खोज्नुहुन्छ। गीत सुरु गर्नु पूर्व केही भनाइ र आफ्नो भर्खरै मात्रै जन्मेको एउटा संस्था छ प्रत्यक्ष दोहोरी कलाकार सङ्घ, जसको अध्यक्ष, उपाध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारीहरू हामीसँग हुनुहुन्छ। यो अत्यन्तै ठुलो साथ सम्झेका छौँ, अत्यन्तै ठुलो माहौल बनेको छ। आज हामी हेर्दा यहाँ थोरैजना भए पनि यो संस्थाले आज निकै ठुलो साथ र सपोर्ट कलाकारको लागि गरेको हामीले महसुस गरेका छौँ र केही कुरा राख्नको निम्ति यसै गरी सहयोग आह्वान गरिदिनको निम्ति म रबिन लामिछानेजीलाई पनि आग्रह गर्छु र यसपछि हामी दोहोरी प्रस्तुत गर्नेछौँ।
धेरै धेरै धन्यवाद कमल सरलाई अनि सारङ्गी संसार सम्पूर्ण टिमलाई, यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो साङ्गीतिक नमस्कार। भर्खरै मात्र जानुभयो आदरणीय राजु परियार दाई लगायत सम्पूर्ण कलाकारहरूलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। सुरुको माहौलले नै अत्यन्तै भावुक बनायो, त्यसैले बोल्न पनि अलिकति के बोल्ने के बोल्ने भइरहेको छ। अत्यन्तै होनहार कलाकार, हाम्रो अत्यन्तै अनन्य मित्र शितल गुरुङको आमा लीलामाया गुरुङ यति बेला काठमाडौँको बाँसबारी स्थित न्युरो अस्पतालको आइसियुमा हुनुहुन्छ। टाउको अपरेसन गर्दा धेरै खर्च लाग्ने हुन्छ, त्यो हामी सबैलाई थाहा छ। विगत लामो समयदेखि उपचार गर्दा धेरै पैसा खर्च भइसकेको र अझै उपचारमा खर्च लाग्ने कुरा हामीले पटक पटक हाम्रो शीतल चाहिँ हामीसँगै हिँड्दा दोहोरी गाउँदा सँगै हामी बिहान फुटबल पनि खेल्छौँ, शीतलजीले चाहिँ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यति धेरै सिरियस, त्यति धेरै पुगिसकेको जस्तो चाहिँ मलाई थाहा थिएन। अनि अस्ति एक दिन फुटबल खेल्दाखेरि चाहिँ म त खास मन भुलाउन आएको यहाँ, मनमा त कति धेरै पीडा छ, एकैछिन भयो भने साथीहरूसँग फुटबल खेल्दा एकैछिन भयो भने मन भुल्छ, अलि रमाइलो भए जस्तो हुन्छ भन्दाखेरि कता कता मनमा एकदमै नरमाइलो लाग्यो। कलाकारहरू वास्तवमा मनमा पीडा लुकाएर पनि अरूलाई मनोरञ्जन दिनको लागि, अरूलाई खुसी बनाउनको लागि गीत गाउन सक्छन् भन्ने कुरा त कलाकार कति विशाल छाती भएका हुन्छन् भन्ने कुरा त अघि गीत गाउँदा सबै रोइरहनु भएको थियो, हामी सबै रोइरहेका थियौँ। तर शितल गुरुङ यति चाहिँ बलियो मन लिएर, सायद म भएको भए त्यो बिचैमा गीत छोड्थेँ होला, त्यो गीत गाउन सक्थेन होला, तर अन्तिमसम्म भए पनि त्यो गीत एउटा जुन एउटा धर्म पुरा गर्नको लागि गीत गाइरहेको देख्दा के भन्ने, अब उहाँको हामी कलाकारहरूलाई धेरै माया गर्ने आदरणीय मनहरू हुनुहुन्छ। कलाकारहरूको गीत सुनेर हामी मनोरञ्जन लिन्छौँ, कलाकारहरूको गीतमा नाच्छौँ, बेलुका होस् अथवा बिहान होस् दिउँसो होस् यसो मुड फ्रेस बनाउन दोहोरीहरू सुन्छौँ। हामी गाडीमा करोडौँको गाडी चढ्दा पनि त्यहाँ दोहोरीहरू बजेका हुन्छौँ। घरको भित्तामा हुन्छ नि 100 इन्चीकै टेलिभिजनै भए पनि मा चाहिँ हामी दोहोरी पनि बजेका हुन्छौँ होइन। देश विदेशमा महिनाको लाखौँ नै कमाउनेहरूले पनि दोहोरी सुन्छौँ। तर दोहोरी गाउने कलाकार सायद शीतलले 15 वर्ष भयो होला दोहोरी गाएको, उनले भनेअनुसार त 18 वर्ष भइसक्यो दोहोरी गाएको। आफ्नो आमालाई बचाउन सक्ने हैसियत पनि हामीले बनाउन सकेका रहेनछौँ कलाकारले भन्ने हाम्रो कलाकारको चाहिँ कहिलेकाहीँ त गीत के को लागि गाउने हामीले जस्तो पनि लाग्छ। यो अवस्था देख्दा इभन मेरो पनि त्यो अवस्था हो, भोलि मै बिरामी भएँ भने, मेरो आमा बिरामी हुनुभयो भने यसरी नै आउनुपर्छ। आफ्नो आमा बिरामी हुँदा 15 लाख 20 लाख जुटाउन सक्ने हैसियत पनि हाम्रो छैन। भनेपछि हामीले गीत गाएर के पाएका रहेछौँ र के कमाएका रहेछौँ र त्यही नाम रहेछ बाटो हिँड्दा फलानु चाहिँ बाटो हिँड्दाखेरि ए शितल गुरुङ होइन, तपाईँको गीत सुनेको थिएँ, तपाईँलाई सारङ्गी संसारमा देखेको थिएँ, इन्द्रेणीमा देखेको थिएँ, अथवा यो गीतमा नाचेको थिएँ भन्ने त हो नि होइन। त्यो बाहेक चाहिँ कलाकारको हैसियत के नै रहेछ त? भोलि त शीतलको आमा होस् अथवा हामी पनि उपचार खर्च पुगेन भने त हामी त्यत्तिकै उपचार नपाएर मर्नुपर्ने अवस्था पनि रहेछ। त्यसैले त्यस्तै छ कलाकारको जिन्दगी, दुःख लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ यो क्षेत्रै छोडेर चाहिँ अन्य काममा लागौँ कि देशै छोडेर गइदिउँ कि जस्तो पनि लाग्छ। यी पीडाहरू सम्झिँदाखेरि सायद शीतल चाहिँ त्यति बेला गुरुङको छोरो हो, त्यति बेला चाहिँ गीत गाउन छोडेर लाउरे भएको भए अहिले आमालाई सजिलै बचाउन सक्थ्यो होला। त्यति बेला चाहिँ सरकारी जागिरतिर गएको भए अथवा ठेक्कापट्टामा लागेको भए, अरू काम गरेको भए त अहिले सजिलै आमालाई शीतलले बचाउन सक्थ्यो। शीतल गीत गाउन लाग्यो, अरूलाई खुसी बनाउन लाग्यो, अरूलाई नचाउन लाग्यो, अरूलाई नचायो, अरूलाई खुसी बनायो, धेरैले चाहिँ उसका गीतहरू सुनेर रमाए। तर आज यत्रो वर्ष गीत गाउँदा शीतलले आफ्नै आमालाई बचाउन सक्ने पैसा शीतलसँग छैन। भनेपछि अब हाम्रो जिन्दगी कस्तो रहेछ, हामी कहाँ रहेछौँ कहिलेकाहीँ। त्यसैले कलाकार हुनु कहिलेकाहीँ गर्व पनि लाग्छ, कहिलेकाहीँ यस्ता कुराहरू सम्झिँदा कस्तो दिनमा कलाकार भएछु अथवा किन भएछु जस्तो पनि मलाई पनि महसुस हुन्छ। त्यो शीतललाई पनि हुन्छ, अस्मितालाई पनि हुन्छ, यता चिजलाई पनि हुन्छ, हाम्रो बालचन्द्रलाई पनि हुन्छ। त्यसैले यो नसम्झिदिनुहोस् कि कलाकार खुसी छन्, गीत गाएछन्, कहिलेकाहीँ बाइक चढेर पनि हिँडेका छन्, उस्तै पऱ्यो नयाँ लुगा पनि लगाएछन्, यसको अर्थ कलाकार समृद्ध छन्, कलाकार चाहिँ सँग गीत गाए बापत त टन्नै पैसा कमायो होला। मलाई पनि सोध्नुहुन्छ यत्रो चाहिँ गीत गाइसकिस् तैँले, यति भइसक्यो, यत्तिका चाहिँ नाम छ तेरो, पैसा त टन्नै कमाइस् होला है भनेर धेरैले मेरो आफन्तहरूले सोध्नुहुन्छ, गाउँघरतिर सोध्नुहुन्छ। राम्रै छ, कमाएकै छु, खाएकै छु भन्ने हुन्छ। तर कलाकारको जिन्दगी के रहेछ भन्ने त आज चाहिँ यो भिडियो हेरेपछि त सबैले स्पष्ट भयो हुनुभयो होला। त्यसैले म के भन्छु भने तपाईँले कलाकारलाई अहिलेसम्म चाहिँ शीतलको गीत सुनेर शीतललाई चाहिँ के दिनुभयो त, होइन? अहिलेसम्म त शीतलको गीतमा त तपाईँहरू धेरै गीत सुन्नुभयो होला। अब दिने बेला अब आएको छ, आफ्नो घाँस काटेर हुन्छ कि आफ्नो के गरेर हुन्छ कि शीतलको आमालाई चाहिँ एकचोटि बचाइदिनुहोस्। शीतलको आमा बाँच्नुभयो भने शीतलले भोलि यसरी नै हाँसेर गीत गाएर हिँड्छ। यदि शीतलको आमा बाँच्नु नै भएन भने त सायद मैले गीत गाएर आमालाई बचाउन सकिनँ भने म किन गीत गाउने भनेर सायद भोलि शीतलले गीत नगाउन पनि सक्छ। अथवा मेरो साथीले गीत गाएर आफ्नो आमालाई बचाउन त सकेन भने म किन गीत गाउने भनेर भोलि मैले गीत नगाउन पनि सक्छु। भोलि सबै कलाकारले गीत गाएनन् भने, कलाकारहरू पलायन हुने अवस्था आयो भने, कलाकारले एकदमै निराश हुने अवस्था आयो भने हजुरहरूले चाहिँ कसको गीत सुन्नुहुन्छ? त्यसैले म विनम्र अनुरोध गर्छु, यो चाहिँ घाँस काटेर भए पनि तपाईँले एक दिन चाहिँ रेस्टुरेन्टमा खाजा खाएको बिल अथवा तपाईँहरूले चाहिँ साथीभाइलाई यसो रमाइलो गराएको बिल चाहिँ 5000 आउँछ भने एक दिन चाहिँ रमाइलो नगरिदिनुहोस्, होइन? एक दिन चाहिँ रमाइलो नगरिदिनुहोस्। त्यो चिजहरू चाहिँ छुट्याएर भए पनि एउटा कलाकारको आमालाई बचाउनको लागि, कलाकारको आमालाई बचाउनु भनेको अहिले कलाकारलाई बचाउनु हो। त्यसैले म यति आह्वान गर्न चाहन्छु, देश विदेशमा धेरै लोकदोहोरीलाई पछिल्लो क्रममा लाइभ दोहोरीलाई मन पराउने धेरै दर्शकहरू हुनुहुन्छ। एकचोटि चाहिँ सोचिदिनुहोस्, शीतलको आमा पनि आफ्नै आमा हो भनेर ऐ गाएको गीतलाई एकचोटि दोहोऱ्याएर सुनिदिनुहोस्, तेह्र्याएर सुनिदिनुहोस्। त्यो पीडामा हुँदा पनि शीतलले कसरी गीत गायो होला एकचोटि मनन गरिदिनुहोस्। अनि तपाईँको मनले के भन्छ त्यसपछि आफ्नै मनलाई सोध्नुहोस्, साँच्चीकै हो आफ्नो शीतलको आमालाई चाहिँ मैले के गर्नुपर्छ जस्तो लाग्यो भने केही जति सक्नुहुन्छ शीतलको आमालाई सहयोग गर्नुहोस्। हाम्रो संस्था प्रत्यक्ष लोकदोहोरी कलाकार सङ्घ चाहिँ भर्खर गठन भएको हो। हामीसँग कोषमा एक रुपियाँ पनि छैन। हाम्रो उपाध्यक्षहरू दुईजना यहीँ हुनुहुन्छ, हाम्रो सबिन राजा सदस्य सबै, अस्मिता लगायत दिपिका सबै तारा यहीँ हुनुहुन्छ। हामीले कोषमा एक रुपियाँ पनि नभए पनि अहिले चाहिँ हामीले यहीँ चारजनाको निर्णयले साथीहरूलाई यसो फोन गरेर हाम्रै पहलमा हामीले नै कति सक्छौँ उठाएर हाम्रो संस्था मार्फत चाहिँ शीतल गुरुङको आमाको उपचारको लागि, त्यो त पर्याप्त त नहोला तर थपथापको लागि चाहिँ रु 1 लाख चाहिँ हामीले सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। यो चाहिँ हामी चाहिँ खल्तीबाटै हालेर फेरि हो, यसलाई हामी हुन त हामी नै अघि भनिहालेँ, हाम्रै पनि उस्तै पऱ्यो भने भाडा कसरी तिर्ने अथवा चाहिँ कसरी चाहिँ बिहान बेलुका हातमुख जोड्ने भन्ने अवस्था नै हो कलाकारको। त्यो हुँदाहुँदै पनि हामी 1000, 2000, 5000 कति हुन्छ कटाएर उठाएर भए पनि शीतल गुरुङको आमाको लागि हामी 1 लाख रुपियाँ सहयोग गर्छौँ। म व्यक्तिगत रूपमा पनि प्रतिबद्धता गर्न चाहन्छु र सबैको प्रतिनिधित्व गरेर प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि हाम्रो नजिकका जुन सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई पनि शीतलको चाहिँ यस्तो छ भनेर चाहिँ हामी अनुरोध गर्ने पनि प्रतिबद्धता जाहेर गर्दै हाम्रो उपाध्यक्षज्यूहरू, सदस्यज्यूहरू सबैको तर्फबाट प्रत्यक्ष लोकदोहोरी कलाकार सङ्घको तर्फबाट रु 1 लाख। अब हाम्रो नयाँ संस्था हो, चेक भएको हो भने चेक दिन हुन्थ्यो, अब चेक पनि छैन होइन, हाम्रो एकाउन्ट पनि बनेको छैन, हाम्रो दर्ताकै प्रोसेसमा छ। त्यसैले यो मुखले वचन दिएको कुरा हो, हामी त्यो प्रतिबद्धता जाहेर गर्छौँ। र फेरि पनि म अनुरोध गर्न चाहन्छु एकचोटि चाहिँ शीतल गुरुङको आमा लीलामाया गुरुङ बचाउ हाम्रो अभियान जुन सारङ्गी संसारले सुरु गरेको छ, तपाईँहरूले सारङ्गी संसारलाई फोन गर्न पनि सक्नुहुन्छ। जो कलाकार जो उहाँसँग नजिक हुन्छ म्यासेज गर्न सक्नुहुनेछ, जसरी हुन्छ तपाईँले चाहिँ, अथवा हामीले पोस्टहरूमा एकाउन्ट नम्बर लेखेका छौँ, एकाउन्ट नम्बरमा हालेर भए पनि कलाकारहरूलाई चाहिँ कलाकार पीडामा पर्दा सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। धन्यवाद।
धन्यवाद छ रबिन लामिछाने, जो धेरै वर्ष अगाडिदेखि नेपाली लोकगीत सङ्गीत अझै भनौँ भने प्रत्यक्ष दोहोरीसँग नजिक रहेर आफ्नो पहिचान बनाउनु भएको छ।
र आज भर्खरै मात्रै केही दिन अगाडि मात्रै प्रत्यक्ष दोहोरी कलाकार सङ्घको गठन भएको छ र आज मलाई लाग्छ सम्भवतः यो पहिलो काम हुनसक्छ। खातामा पैसा नहुँदा नहुँदै पनि एउटा साथीहरूसँगको सहकार्य र एउटा कोअर्डिनेसनबाट भर्खरै मात्रै हामी यहाँ जम्मा हुँदाहुँदै सरले साथीहरूलाई फोन गर्दै हुनुहुन्थ्यो र केही भाइटल पोस्टका सदस्यहरू पनि यहीँ हुनुहुन्छ र उहाँहरूले 1 लाख रुपियाँ व्यक्तिगत रूपमा उठाएरै भए पनि शितल गुरुङको लागि एक दुई दिनभित्रै उपलब्ध गराउने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र हामी पनि सधैँभरि प्रत्यक्ष दोहोरी कलाकारसँगै हुने कुरा पनि हामी सारङ्गी संसार परिवार पनि हामी उहाँहरूसँगै हुने कुरा जानकारी गराउन चाहन्छौँ। आज शितल गुरुङलाई परेको समस्या भोलि कसैलाई पनि नपरोस् र यदि परिहाल्यो भने पनि आज जसरी हामी कलाकार कलाकार जुटेर यो समस्यालाई समाधान गर्ने एउटा बाटो रोजेका छौँ, यसमा पक्कै पनि देश तथा विदेशबाट हामीलाई साथ सपोर्ट मिल्ने नै छ र हामी त्यो अभियान जहिलेसम्म मम्मीको उपचार सफल हुँदैन अथवा हामीलाई जे जति आवश्यक रकम आवश्यक हुन्छ त्यो उठ्दासम्म हामी उठाउनेछौँ र आवश्यक नहुने भइसकेपछि हाम्रो अभियानलाई हामी रोक्ने पनि छौँ, यानि कि हामी व्यक्तिगत फाइदाको लागि यो अभियानलाई सधैँभरि चलाइराख्ने छैनौँ। यो कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। र अब भने छोटो मिठो साङ्गीतिक प्रस्तुति जोड्छौँ र त्यसपछि हामीलाई आएका सहयोग रकमहरू सँगै हामी आह्वान गर्नेछौँ। चिज गुरुङका भनाइ, बालचन्द्रका भनाइ, यता अस्मिता लालाकोटी हुनुहुन्छ, तारा बहिनी हुनुहुन्छ, दिपिका बहिनी, हामी छोटो छोटो प्रतिक्रिया सबैको राख्नेछौँ। यति बेला भने छोटो गीत प्रस्तुत गर्छौँ, स्वीकार्नुहोस्।
हे चुलो पनि पैसोले बल्ने नामले मात्रै जिन्दगी नचल्ने चिन्ता बढ्यो झन्। रोएको रोएछु खुसी छैन मन, पैसोले बनी नामले मात्रै जिन्दगी नचल्ने चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे मेरी आमा बिरामी भासी एक्लै रोए, निसासी निसासी चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन,
राजेले गरेको छन् कलाकार, कुकुर झैँ मरेको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, राजेले गरेको छन् कलाकार, कुकुर झैँ मरेको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे धोगी बस्छु मन्दिरमा रामलाई छिट्टै सन्चो होस् हाम्रो आमालाई चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, धोगेर रामलाई छिटै सन्चो होस् हाम्रो आमालाई चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
जानी गुहार माग्या छु मैले सक्दो सहयोग गरिदिनु सबैले चिन्ता बढ्यो छ। रोएको रोएछ खुसी छैन मन, माग्या छु मैले सक्दो सहयोग गरिदिनु सबैले चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे जब दैव लागेसी के लायो आफ्नो पराई, चिन्ने बेला हो चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, लागेसी के लायो आफ्नो पराई, चिन्ने बेला हो चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे जेनी पर्छ भाग्यले नचाहे कला बाँच्छ, कलाकार बचाए चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भाग्यले नचाहे कला बाँच्छ, कलाकार बचाए चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे पीडा के हो बुझेर जानेर बचम आफ्नै आमा झैँ मानेर
पीडा नै स्याहारीमा आमा बिना बाँचौँला क्यारीमा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, दुःख नै स्याहारीमा आमा बिना बाँचौँला क्यारीमा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे कसैले नि नगर ठगे आमा हाम्रो, सबैको जिन्दगी चिन्ता बढ्यो झन्। रोएको रोयै छ खुसी छैन मन, नगर ठगे आमा हाम्रो, सबैको जिन्दगी चिन्ता बढ्यो झन्। रोएको रोयै छ खुसी छैन मन, रोएको रोयै छ खुसी छैन मन।
हे रहन्छु आमा जिन्दगी चिनेको तिमी छौ र छु हाँस्दै हिँडेको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, जिन्दगी चिनेको तिमी छौ र छु हाँस्दै हिँडेको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
ए यसै यसै सम्झिँदै रुन्छु म आमा बिना, टुहुरी हुन्छु म चिन्ता बढ्यो झन्। रोएको रोयै छ खुसी छैन म, सम्झिँदा रुन्छु म आमा बिना, टुहुरी हुन्छु म चिन्ता बढ्यो झन्। रोएको रोयै छु खुसी छैन म, रोएको रोयै छु खुसी छैन मन।
हे रुन्थ्यौ आमा भन्दा नि ऐयामा तिमी आज हस्पिटल शैयामा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भन्दा नि ऐयामा तिमी आज अस्पताल शैयामा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे आमा तिम्रो छटपटी हुँदा तुलु तुलु हेरेर मरुँदा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, छटपटी हुँदा तुलु तुलु हेरेर मरुँदा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे यही भाग्यले घुमाछ घुमाउन तरामा नपरोस् घुमाउन चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, घुमाछ घुमाउन तरामा नपरोस् घुमाउन चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे हिम्मत गरौँ छातीमा छोएर आफै कमजोर बनिन्छ रोएर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, छातीमा छोएर आफै कमजोर बनिन्छ रोएर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे सुख दुःख मिलेर लिने हो शीतल दाइलाई, हौसला दिने हो चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, बाँडेर
लिने हो शीतलैलाई हौसला दिने हो चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
दुःख सुख बाँडेर लिने हो, शीतल दाईलाई हौसला दिने हो। साँच्चीकै आजको यो कार्यक्रम वास्तवमा भन्नुपर्दा शीतल गुरुङको आमालाई बचाउनको लागि यो खालको जमघट र यो कार्यक्रम गरिएको हो। र कतिलाई लाग्न सक्छ यिनीहरूले नाटक गरे भन्ने पनि कति हुनसक्छ। आजको यो माहौल देख्दाखेरि सबै हाम्रो दिदीबहिनीहरू कसैको पनि आँखा उभानो रहेन। जब शीतल गुरुङले लोकगीत गाउनुभयो त्यसपछि सबैको मन एकदमै भक्कानिएको छ। हामी कोही कसैले आँसु देखायौँ र कसैले रोक्ने प्रयास गरेका मात्रै हौँ, नत्र सबैको मन अमिलो भएको छ, सबैको मन भक्कानिएको छ। र विशेष गरी आजको यो जुन दोहोरी प्रस्तुत गरिदिनु भयो, जुन गीत प्रस्तुत गरिदिनु भयो, सम्पूर्ण कलाकारलाई धन्यवाद दिन चाहन्छु र यस गीतसँग सम्बन्धित सर्जक स्रष्टाप्रति पनि हामी आभारी छौँ। गीतले कहिलेकाहीँ वास्तविकता बोकेको हुन्छ र त्यो गीत हाम्रै लागि बनेको जस्तो लाग्छ अनि त्यस्तै माहौलमा यस्तै गीतहरू रोजेर गाइन्छ। विशेष गरी चिन्ता बढ्यो झन् रोएको रहेछ खुसी छैन मन। यस गीतका सर्जक रामचन्द्र अर्यालप्रति हामी आभारी छौँ र यो गीत गाउने पुरुषोत्तम नेउपाने, यसै गरी हरिदेवी कोइरालाप्रति पनि उच्च उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र म फेरि पनि सहयोग आह्वानसँगै आफ्नो प्रतिक्रिया राखिदिनको निमित्त बालचन्द्र बराललाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कमल दाई। आजको यो विशेष कार्यक्रममा विशेष गरेर प्रत्यक्ष कलाकार सङ्घको हामी विशेष गरी प्रतिनिधित्व गरेर हामी आएका छौँ। जतिले समय मिलायौँ आएका छौँ र सबैको साथ सपोर्ट छँदैछ। मैले भन्नुपर्ने ठाउँमा मैले भनेर मान्ने धेरै देश विदेशमा रहने आफन्तजनले भनिरहेको पनि छु र सहयोग उठ्दै पनि छ। विशेष गरेर प्रत्यक्ष कलाकार सङ्घबाट हामी सम्पूर्ण कलाकारहरूले एकमुष्ट रूपमा उठाएर दिने हाम्रो रविनजीले प्रतिबद्धता गरिसक्नु भएको छ। हामी एक दिनमै दिन्छौँ पनि। र जति पनि देश विदेशमा हेर्दै हुनुहुन्छ, म जिन्दगीमा पहिलोचोटि सधैँभरि हाँसेको देख्ने मान्छे आज मलाई हरेक शब्दले, हरेक म आफै गाएको गीतले पहिलोचोटि यसरी रोएको छु। तपाईँले पक्कै पनि बालचन्द्र रोएको, म आफै रोएको भन्ने तपाईँले फिल गर्नुहुनेछ र त्यसो तपाईँले अवश्य पनि यो शीतलजीको आमा हाम्रो पनि आमा, तपाईँहरूको पनि आमा, त्यसै कारणले गर्दा आमालाई बचाउनको लागि तपाईँहरूको ठुलो हात रहनेछ। तपाईँले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। म मार्फत हुन्छ कि सारङ्गी संसार मार्फत शीतलजीलाई प्रत्यक्ष रूपमा तपाईँले मेसेन्जरमा म्यासेज गरेर फोन गरेर जसरी हुन्छ सबैको साथ दिनुहोला। हाम्रो आमा रहे पक्कै पनि हामी हाँसेर हिँड्नेछौँ, गीत गाउन पाउनेछौँ। तपाईँको साथ सपोर्ट सधैँभरि रहिरहनेछ भन्न चाहन्छु। यसै गरी म मार्फत मैले फेसबुकमा आफ्नो सधैँभरि कुराकानी गरिरहने साथीलाई अनि हाम्रो अरूलाई पनि आग्रह गरिरहेको छु र म भन्न बित्तिकै एक वचनमा अमेरिकामा रहनुहुने रेणुका बस्नेत दिदीले रु 5000, त्यसै गरी अस्ट्रेलियामा रहनुहुने हाम्रो सफल थापा मेरो मिल्ने साथीले उहाँले रु 5000 पठाउनु भएको छ। अझ अरू पनि मैले आह्वान गरिरहेको छु र अरूले पनि पठाइदिन्छु भनिराख्नु भएको छ, त्यो पनि हामी पछि हस्तान्तरण गर्नेछौँ। अहिले आएको चाहिँ रु 10,000 म दिन चाहन्छु।
यसै गरी सहयोग आह्वानसँगै प्रतिक्रियाको लागि म चेज गुरुङलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ कमल सरलाई। त्यसै गरी सारङ्गी संसार परिवारलाई सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ जति पनि समकालीन कलाकार साथीहरू उपस्थित हुनुभएको छ सम्पूर्णलाई सम्मान गर्न चाहन्छु। र आजको कार्यक्रम जति पनि दर्शकले हेरिराख्नु भएको छ, के भइरहेको छ भन्ने त हजुरहरूलाई स्पष्ट भइसक्यो, थाहा पाइसक्नुभयो। शितल गुरुङको आमा एकदमै सिकिस्त बिरामी हुनुहुन्छ। एकदमै उहाँको आमालाई बचाउनको लागि हजुरहरूको हाम्रो एकदम साथ सपोर्टको जरुरी छ। एकदमै साथ दिनुहोला, हौसला दिनुहोला भन्न चाहन्छु। धेरै बोल्न चाहिनँ। हङकङमा हुनुहुन्छ सुनिता लिङखिम दिदी हुनुहुन्छ, हङकङमा रहनुहुन्छ। उहाँले चाहिँ म नि सहयोग गर्न चाहन्छु भन्नुभएको छ। सहयोग गर्न चाहनु भएर चाहिँ मलाई रकम पठाइदिनु भएको छ। कलाकारलाई अत्यन्तै माया गर्नुहुन्छ दिदीले। 10,000 पठाइदिनु भएको छ, म त्यो हस्तान्तरण गर्न चाहन्छु। त्यसै गरी जतिले चाहिँ हाम्रो शितल गुरुङको आमालाई बचाउनको लागि चाहिँ सहयोग गर्न चाहनुहुन्छ सबैजनाले चाहिँ सहयोग गरिदिनु होला। सारङ्गी संसार परिवारमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, शितल गुरुङलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। धन्यवाद।
चेज गुरुङ मार्फत सुनिता लिङखिम दिदीले रु 10,000 पठाउनु भएको रहेछ। उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र यो हस्तान्तरण गर्दै हुनुहुन्छ चेज गुरुङले शितल गुरुङलाई, स्वीकार गरिदिनु होला। अब भने म सहयोग आह्वान र छोटो प्रतिक्रियाको लागि सबिन गुरुङजीलाई आग्रह गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। सधैँ गालामा डिम्पल परेर हाँसिरहने मान्छे, हाँसेर गीत सङ्गीतबाट एउटा मनोरञ्जन प्रदान गर्ने मान्छे आज यो भावुक मुद्रामा, यो निराशा अनुहार, यो मलिन अनुहार देख्दा अत्यन्तै एकदमै असाध्यै मेरो मन पनि एकदम रोएको छ, मन पनि छोएको छ। मेरो एकदमै मिल्ने साथी जो काठमाडौँमा हामी सँगसँगै सङ्घर्ष गऱ्यौँ र यो कार्यक्रम अझै अलिकति ढिला भयो, हामीले अलि छिटै यो कार्यक्रम गर्न पनि अलिक ढिला भयो। उहाँ आफ्नो कार्यव्यवस्थाले यता मम्मीलाई उपचारमा लाग्ने कि अब यता सहयोगार्थ यता अपिल गर्ने कि त्योपट्टि पनि भएर चाहिँ यो कार्यक्रम अलिक छिटो हुनुपर्ने अलिकति ढिलो भयो। यो पीडा छुट्टै खालको हुँदो रहेछ। मम्मीलाई हुने पीडा छुट्टै, मम्मीलाई देखेर शीतललाई हुने पीडा छुट्टै, अनि शीतललाई देखेर हामीलाई हुने पीडा अलिक छुट्टै खालको पीडा हुँदो रहेछ। मैले पनि मेरो तर्फबाट मैले चिनेको सङ्घ संस्था, मैले चिनेको बुद्धिजीवी व्यवसायहरू सबैसँग गुहार मागेको छु, सहयोगको अपिल गरेको छु। कृपया फेरि पनि पुनः एकचोटि आमालाई बचाइदिनको लागि सबैमा यो बिन्ती बिसाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सबिन गुरुङ।
यतापट्टि लगभग सबैजनाले आफ्नो प्रतिक्रिया र आह्वान गरिसक्नु भएको छ। यति बेला भने म अस्मिता डालाकोटीतर्फ जान चाहन्छु, आह्वान, सहयोग आह्वान र आफ्नो प्रतिक्रियाको लागि।
नमस्कार, धेरै धेरै धन्यवाद कमल दाई यो सानो कार्यक्रमको लागि। यहाँहरूलाई जानकारी नै छ, आज हामी सानो सहयोगार्थ कार्यक्रम लिएर आएका छौँ। धेरै कुरा त दाईहरूले बोलिसक्नु भएको छ। आज हामी विशेष गरी शीतल दाईको आमाको उपचारको लागि केही सहयोगको लागि कार्यक्रम लिएर आएका छौँ। मैले पनि त्यही दाईको पीडाको लागि आफ्नै पीडा सम्झेर फेसबुकमा सेयर गरेको थिएँ। त्यही सेयर गरेको बापत तिनजनाले मलाई थोरै थोरै रकम सहयोग गर्नुभएको छ। दुईजनाले नाम नखुलाउनु भन्नुभएको छ। चितवनबाट मेरो आफ्नै साथीले 5000 सहयोग गर्नुभएको छ, नाम नखुलाउन अनुरोध गर्नुभएको थियो। त्यस्तै गरी श्याम थापा दाई हुनुहुन्छ हाल अस्ट्रेलिया सिडनीबाट, उहाँले 5000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी युकेमा हुने दाईले पनि नाम नखुलाउनु, मेरो तर्फबाट 10,000 भनेर जम्मा जम्मी 20,000 सहयोग आएको छ। हामी कलाकारको पीडा फेसबुकमा सेयर गर्दा पनि मैले लेखेको थिएँ, हामी आफू रोएर पनि अरूलाई हँसाउने गर्छौँ गीतबाट। गाउँदै गर्दा आफ्नै आमा सम्झेर बचाऊँ भनेर हामीले गीत पनि गाएका थियौँ। गाउँदै गर्दा रविन दाईले बोल्दै गर्दा मेरो पनि केही समय अगाडि मम्मीलाई पत्थरीको कारण हस्पिटलमा पहिला पनि धेरै अगाडि अपरेसन गरेको, अस्ति पनि फेरि केही समय अगाडि मात्र अपरेसन गरेर हस्पिटलमा म बसिरहँदाको त्यो पीडाले झन् पोल्दो रहेछ। आफ्नो आमा बिरामी हुँदाखेरि कति पीडा हुन्छ मैले भोगिसकेको छु, त्यो प्रायःले भोग्नु भएको छ होला। त्यही आफ्नै पीडा सम्झेर हजुरहरूले जति सक्नुहुन्छ हजुरहरूको सानो सानो सहयोगले पनि दाइलाई ठुलो ठुलो खुसी मिल्नेछ। आमालाई सन्चो भएपछि सम्पूर्णलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ अस्मिता बहिनी। र यति बेला भने अस्मिता डालाकोटी मार्फत आएको रकम शीतल गुरुङलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। जसले यो सहयोग रकम पठाउनुभयो, कसैले नाम भन्ने शर्तमा, कसैले नभन्नको लागि पनि भन्नुभएको छ, जसले जहाँबाट पठाए पनि शीतल गुरुङले प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला भने म दिपिका बहिम्बु मार्फत जान चाहन्छु सहयोग आह्वानको लागि र प्रतिक्रियाको लागि।
धन्यवाद छ कमल दाई। अनि सारङ्गी संसार हेरेर बस्नुहुने समस्त दर्शक श्रोताहरूलाई नमस्ते भन्न चाहन्छु। अनि आमा भन्ने शब्द सुन्दा बित्तिकै सबैको मनमा छुन्छ, मेरो मात्रै होइन। र सबै अग्रज दाईहरूले अनि बहिनीले भनिसक्नु भएको छ आमालाई के भइरहेको छ अहिले भन्ने कुरा। र हाम्रो शीतल दाईको मलिनो अनुहार देख्दाखेरि मैले हेर्नै सकिरहेको छैन। पहिला फुची फुची भनेर जिस्काउने मान्छे अहिले दाई भनेर बोलाउँदा आँखाभरि आँसु गराउँदा एकदमै गाह्रो हुँदो रहेछ। अनि त्यही पीडालाई कम गर्नको लागि पनि हामी सबैजनाले सानो एउटा सहयोगको अपेक्षा लिएर यो कार्यक्रममा उपस्थित भएका छौँ। मैले भन्नुभन्दा पनि यहाँहरू सबैले बुझिसक्नु भएको छ, हाम्रो सानो सानो सहयोगले गर्दा आमाको जीवन बाँच्न सक्छ। हामी पक्कै पनि आफ्नो आमालाई कसैले पनि गुमाउन चाहँदैनौँ। आफ्नै आमा सम्झेर सबैजनाले धेरैभन्दा धेरै सहयोग गरेर हाम्रो आमालाई बचाऊ भन्ने अनुरोध गर्छु। यही दुःख मैले मेरो भेनालाई पनि भनेको थिएँ। हाल अहिले जापानमा हुनुहुन्छ। अनि भेनाले जापानमा रहेर पनि शीतल दाईको एकदम फ्यान पनि हुनुहुन्छ। दाईलाई बारम्बार सोधिरहनुहुन्छ। हाम्रो लकडाउनमा पनि हामीलाई धेरै सहयोग गर्नुभएको थियो, दाईलाई पनि थाहा छ। अनि भेनाले म मार्फत रु 20,000 दिनु बसाली भनेर मलाई पठाइदिनु भएको थियो। मैले दाईलाई त्यो पैसा दिइसकेको छु र मैले पनि सानो सहयोग गरेको छु। सारङ्गी संसार मार्फत मैले पनि केही सहयोग गर्ने कोसिस गरेको छु। आउनुहोस् सबैजना मिलेर हाम्रो आमालाई बचाऊ। धन्यवाद।
हजुर, हामीले सबै कलाकारबाट छोटो मिठो प्रतिक्रिया र सहयोग आह्वान गरिरहेका छौँ र हामी अन्य अरू कार्यक्रमभन्दा पनि हाम्रो सहयोग अझै पनि हामीसँग भएको सहयोग विवरण प्रस्तुत गर्न बाँकी नै छ। र यति बेला भने तारा थापा बहिनीबाट छोटो प्रतिक्रिया लिन चाहन्छौँ।
नमस्कार सम्पूर्णलाई। अहिले जो जसले सारङ्गी संसार हेरेर बस्नु भएको छ सम्पूर्णलाई, विशेष गरी हामी कलाकारहरूको पीडा सबै हाम्रा दाइ दिदीहरूबाट आइसकेको छ, भनिसक्नु भएको छ। विशेष गरी हस्पिटलमा आफ्नै आमालाई एउटा बेडमा राखेर यहाँ आएर आफूले सहयोग मागिराख्दा हाम्रो दाइलाई पक्कै पनि कस्तो महसुस भयो होला, त्यो हामीले पनि सहन सकेका छैनौँ र सबैजना एकदमै भावुक बनेका छौँ।
र हामीले अहिले भर्खरै मात्र एउटा प्रत्यक्ष दोहोरी संस्था खोलेका छौँ, त्यसको म सदस्य छु र त्यो मार्फत हामी सहयोग गर्ने कुरा सम्पूर्णले प्रतिबद्धता जनाइसकेका छौँ। र यो मलाई सुन्दै हुनुहुन्छ भने, मलाई देख्दै हुनुहुन्छ भने मलाई पनि धेरैजना दर्शकले माया गर्नुहुन्छ र मलाई दर्शक माया गर्ने दर्शकहरूले देश विदेशबाट म मार्फत पनि सहयोग गरेर मैले हाम्रो दाईको आमालाई बचाउन चाहन्छु र मलाई जतिले माया गर्नुहुन्छ सम्पूर्णले मेरो शीतल दाईको आमालाई बचाइदिनु होला, केही सहयोग गर्नुहोला भन्दै दुई हात जोडेर म यहाँहरू सामु सहयोगको अपिल गर्न चाहन्छु। धन्यवाद।
र हामी अन्तिमतिर छौँ। हाम्रो यान प्रसाद नेउपाने सर पनि हामीसँगै हुनुहुन्छ र हामी उहाँबाट पनि सहयोग आह्वान र छोटो प्रतिक्रिया लिन चाहन्छौँ।
सर्वप्रथम त सारङ्गी संसारलाई धन्यवाद र देश विदेशबाट गीत सङ्गीतलाई हेरेर मन पराउनु हुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। आज चाहिँ शीतल गुरुङको आमालाई यो अप्ठ्यारो परेको छ, शीतल गुरुङलाई अप्ठ्यारो परेको छ। यहाँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ। कृपया जति सक्दो सहयोग गरिदिनु होला। र म पनि एउटा कलाकार भएको नाताले र मलाई त कतैबाट फोन आएर ल यति सहयोग मबाट पठाउँदैछु तैँले दे भनेर कसैले भन्नुभएको छैन। म एउटा व्यक्तिगत कलाकार भएको नाताले मैले मेरो तर्फबाट शीतल गुरुङको आमाको लागि शीघ्र स्वास्थ्यको लागि छिटो सन्चो होस्, छिटो निको होस् भन्ने कामनाका सहित रु 4000 प्रदान गर्न चाहन्छु शीतल गुरुङलाई। अघि रबिन लामिछानेले भने जस्तै हामी पनि उस्तै हौँ। हामीमा पनि एउटा गीत गाउने कला क्षमता भएको कारणले यहाँहरूले चिन्नु भएको छ, गीत सङ्गीतलाई माया गर्नुभएको छ। अझै गीत सङ्गीतलाई माया गरिदिनु होला र गीत सङ्गीतलाई तपाईँहरू सामु पुर्याउने एउटा गीत सङ्गीतलाई चाहिँ गाएर तपाईँहरूसँग पुर्याउने एउटा कलाकार रह्यो जिउँदो भने, कलाकार खुसी रह्यो भने तपाईँहरू पनि जिन्दगीभर कलाकारका गीतहरू सुनिरहन पाउनुहुनेछ। यदि कलाकारै मर्यो भने कलाकारका इच्छा आकाङ्क्षाहरू, कलाकारका हरेक प्रतिभाहरू दुःख पीडाका कारण मर्यो भने यहाँहरूले गीत सङ्गीत सुन्न पाउनुहुने छैन। कृपया माया गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ यान प्रसाद नेउपाने, जसले रु 4000 हस्तान्तरण गरी पनि सक्नु भएको छ। र अब हामी करिब अन्तिम अन्तिममा छौँ र मसँग आएको सहयोगको एउटा लिस्ट छ, धेरै मनकारी जसलाई हामीले व्यक्तिगत रूपमा आह्वान पनि गरेका थियौँ। यो समस्या छ, शीतल गुरुङको समस्या मेरै समस्या हो भनेर मैले धेरैसँग हात जोडेको थिएँ, सहयोगको हात फैलाएको थिएँ र यो हाम्रो अभियानमा धेरैजनाले सहयोग गर्नुभएको छ। हिजो शनिबार र आज आइतबार भएको हुनाले र हामी बिहानैदेखि यो काममा जुटिरहेको हुनाले कतिले पैसा पठाएको पैसा लिन हामी जान पाएका पनि छैनौँ र मैले ती नामहरू पनि आज यहाँ उद्घोष गर्दैछु र हामीसँग भएको नगद सम्पूर्ण पैसा हामी शीतल गुरुङलाई हस्तान्तरण गर्नेछौँ। विशेष गरी हामी सारङ्गी संसारको तर्फबाट यो अभियान सुरुवात गर्नको निमित्त हामीले रु 50,000 रुपियाँ जम्मा गरेका छौँ। विशेष गरी शीतल गुरुङको आमाको लागि रु 50,000 हाम्रो तर्फबाट भन्दा पनि जति पनि हामीलाई आजसम्म गीत गाएर साथ दिनुभयो, जति पनि वाद्यवादनमा रहेर साथ दिनुभयो, जति पनि हाम्रो सारङ्गी संसारसँग जोडिनुभयो, हामी सबैजनाको पसिना मिसिएको छ यो 50,000मा। सकेसम्म भोलि यस्तो ठुलो समस्या कसैलाई नपरोस् र पऱ्यो भने पनि हामी हाम्रो तर्फबाट सक्दो सहयोग गर्न सकौँ भन्ने मनसायले सुरुवात गरेको कार्यक्रम हो यो। र हाम्रो आग्रहलाई स्वीकार गर्नुभएको छ। अमेरिकामा हुनुहुन्छ, सारङ्गी संसारको सल्लाहकार पनि हुनुहुन्छ उहाँ र हामीलाई धेरै कुराहरूमा सपोर्ट गर्दै आउनुभएको छ। साधना राउत भाउजू हुनुहुन्छ, उहाँले रु 1 लाख पठाइसक्नु भएको छ। यसै गरी भारतीय सेनामा कार्यरत हुनुहुन्छ, अन्तर्राष्ट्रिय म्युजिसियन, सारङ्गी संसारको सल्लाहकार हुनुहुन्छ रामजी थापा, उहाँले रु 20,000 प्रदान गर्नुभएको छ। यसै गरी सिन्धुली कलाकार सिन्धुलीबाट अध्यक्ष सुमन थापा मगरको टिमले रु 5,000 पठाउनु भएको छ। यसै गरी मनु थापा जो सारङ्गी संसारको सल्लाहकार हुनुहुन्छ, उहाँले 5,000 हामीलाई पठाउनु भएको छ। र युकेमा रहने आदरणीय दर्जबहादुर गुरुङ दाईको नेतृत्वमा देवी लामा, बुद्धमाया गुरुङ, दर्जबहादुर गुरुङबाट रु 20,600, देवी लामाबाट 4800, बुद्धमाया गुरुङबाट 4800, लक्ष्मी गुरुङबाट 1600, शान्त गुरुङबाट 1600, सुखबहादुर गुरुङबाट 1600 गरेर जम्मा जम्मी 35,000 रुपियाँ ब्याङ्कमा पठाउनु भएको छ। त्यो हामीले निकालेर दिनेछौँ। यसै गरी युकेको हन्सलो भन्ने ठाउँमा बस्नुहुन्छ र उहाँको नेपाल घर लमजुङ रहेको छ। रामबहादुर गुरुङ र इन्द्र गुरुङबाट रु 10,000 हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी कलाकार आशा विशीबाट रु 3,000 प्राप्त भएको छ र दिपिका बैम्बुले रु 10,000 प्रदान गर्नुभएको छ। सँगै हाम्रो वाद्यवादक कलाकारहरूले फेरि व्यक्तिगत रूपमा पनि सहयोगमा जोडिनु भएको छ। दीपक समीपबाट रु 2,000, कुमार लामिछानेबाट 1,000, ईश्वरी प्रसाद भूषालबाट 1,000, करण परियारबाट 1,000, गेम थापाबाट 1,600, यसै गरी प्रितम थापाबाट रु 2,000 प्राप्त भएको छ र हाम्रो यान सरले 4,000 प्रदान गरिसक्नु भएको छ। यसै गरी आदरणीय दाई राजु परियार सुरुमा आउनुभएको थियो, उहाँले रु 5,000 हस्तान्तरण गरेर जानुभएको छ। र पत्रकार कमल सरगम लालीगुराँस.कमबाट रु 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी दुर्गा बिरहीबाट रु 1,000 प्राप्त भएको छ। र यसै गरी हाम्रो अभियानमा हातमा हात काँधमा काँध थापेर एउटा हामी अस्ति प्रतिष्ठानको पिकनिकमा मात्रै हाम्रो कुरा चलेको थियो र त्यही चर्चा सँगसँगै रबिनजीले एकदमै हाम्रो भर्खरै जन्मेको संस्था भए पनि हाम्रो संस्थाको तर्फबाट सर केही न केही गर्नुपर्छ भन्नुभएको थियो र आज कार्यक्रममा आउँदासम्म एउटा निर्णय एकदमै ओजनदार निर्णय गरेर आउनुभएको छ। संस्थाको तर्फबाट सम्पूर्ण कार्य समितिको तर्फबाट आज शितल गुरुङको आमालाई बचाउनको निमित्त रु 1 लाख रुपियाँ जम्मा गर्ने घोषणा गरिसक्नु भएको छ र त्यो भोलि पर्सिभित्रैमा जम्मा हुनेछ। उहाँहरूको यो अत्यन्तै ठुलो सपोर्ट साथको लागि सारङ्गी संसार परिवार पनि आभारी छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी सहयोगको लिस्ट मसँग अझै पनि बाँकी छ। हेमन्त गुरुङ हुनुहुन्छ युकेबाट 30,000 शितल गुरुङ मार्फत नै पठाउनु भएको छ। यसै गरी सुदीप अधिकारी अमेरिकाबाट 15,000, यसै गरी राजेन्द्र अधिकारीबाट 6,000, डोल्मा लोप्चन हुनुहुन्छ रसुवाबाट उहाँबाट 5,000, निरुता पुन मगर गायिका निरुता पुन मगरबाट 5,000, रेशम गुरुङ लमजुङ राइनसबाट हुनुहुन्छ 11,817, यसै गरी गोविन्द गुरुङ कुरिन्टारबाट रु 5,000, दिपिका बैम्बु मार्फत भेना पुनटेक भेनाले रु 20,000 पठाइसक्नु भएको छ। यसै गरी अनु गुरुङ मार्फत राजेन्द्र शेरचन अमेरिकामा हुनुहुन्छ, उहाँले 53,775 रुपियाँ पठाउनु भएको छ। मैले पढेका नामहरू जो जसले जहाँबाट जति जति सहयोग गर्नुभयो सबै सबैप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आभारी पनि छौँ। हामीले चलाएको यो अभियान अझै लाग्छ। रबिन सरले एउटा जुन स्ट्याटस लेख्नुभयो र त्यो स्ट्याटस हामी सबैले सेयर गरेका थियौँ र सबै मार्फत आज आर्थिक सङ्कलन भयो र हामी यहाँ जति पनि हामीले सङ्कलन गऱ्यौँ यो सम्पूर्ण रकम हामी शितल गुरुङलाई हस्तान्तरण गर्न गइरहेका छौँ र आमाको उपचारको लागि धेरै नै खर्च लाग्ने भएको छ र आज सङ्कलन भएको सम्पूर्ण रकम हामी शितल गुरुङलाई हस्तान्तरण गर्न गइरहेका छौँ। र धेरै नै रकम आवश्यक पर्ने भएको हुनाले दर्शक महानुभावहरू जो जसले जहाँबाट हाम्रो आजको कार्यक्रममा हेर्दै हुनुहुन्छ यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि आजको कार्यक्रमबाट आउने जुन युट्युबबाट आउने पैसा छ त्यो पनि हामी शितल गुरुङको आमाको उपचारको लागि नै खर्च गर्नेछौँ। त्यसैले जसले जहाँबाट हेर्दै हुनुहुन्छ सक्नुहुन्छ आर्थिक सहयोग गर्नुहोला। यदि आर्थिक सहयोग गर्न सक्नुहुन्न भने एक सेयर पक्कै पनि गर्न सक्नुहुनेछ यहाँहरूले। र हामी शितल गुरुङको आमालाई सफल उपचार गराएर हामी शितल गुरुङका मिठा मिठा दोहोरी गीतहरू फेरि सारङ्गी संसार मार्फत सुन्नेछौँ र हामी अन्तिम चरणमा छौँ र आजको अन्तिम चरणमा रहँदै गर्दा म शितल गुरुङबाट छोटो प्रतिक्रिया लिन चाहन्छु। शितल भाइ, आफ्नो केही भनाइहरू राखिदिनु होला।
धन्यवाद कमल दाई, मेरो आदरणीय दाई कमल दाई, सारङ्गी संसार परिवार सम्पूर्ण टिमलाई, अनि यतिखेर सारङ्गी संसार हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई, भगवान रूपी दर्शक श्रोताहरूलाई म हृदयदेखि नै सम्मान गर्दै म शितल गुरुङको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र आजको दिनमा म अलिकता भनौँ न, मलाई अलिकता पीडा भएको छ, त्यस कारणले नि मैले सारङ्गी संसार पनि धेरै छुटाइरहेको छु। धेरै महिना भयो सायद यहाँ आएर आफ्नो प्रस्तुति दिन पनि पाएको छैन। र आमा पनि धेरै महिना, 2-3 महिनै भयो बिरामी हुनुभएको टाउको समस्याले गर्दाखेरि। अनि त्यसपछि हामीले सुरुमा चितवन सामुदायिक हस्पिटलमा चाहिँ लिएर गयौँ सुरुमा। त्यहाँ गइसकेपछि त्यहाँ अब 2 दिन राखेँ, खासै त्यति रोगहरू खासै पत्ता लगाउन सकेन। अनि नसकेपछि अनि त्यसपछि सिएमसी लिएर गएँ। त्यहाँ नसक्ने भइसकेपछि सिएमसी पनि 3 दिन राखेपछि अनि उहाँहरूले अब अपरेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुभयो। अनि त्यसपछि हामीले अब अपरेसन गर्दाखेरि अब टाउको अलिकता ज्यानै जाने सम्भावना हुन्छ भनेर अलिकता मैले चाहिँ अपरेसन चाहिँ अलिकता भनौँ न, आमा पनि अलिक कमजोरै अवस्था थियो, त्यस कारणले चाहिँ अब अपरेसन नगर्ने, अब औषधि खाँदैन नै बिसो गराउने भन्ने हिसाबले चाहिँ त्यहाँबाट घर ल्यायौँ। ल्याइसकेपछि अनि त्यसपछि औषधि खाँदै थियो होइन, खाँदै थियो। त्यसपछि फेरि कहिले बिसो भए जस्तो हुने, कहिले फेरि चापिहाल्ने, त्यस्तो भइसकेपछि अनि त्यसपछि मैले फेरि बाँसबारीको न्युरो हस्पिटलमा ल्याएँ। त्यहाँ ल्याएर अनि त्यसपछि अब मसँग अब उतै अब 2-4 लाख उतै सकिसकेको थियो आफूसँग भएको होइन। अनि त्यसपछि यता ल्याएँ, अब ऋण सिन यताउता खोजेर ल्याएँ 2-4 लाख। अनि त्यसपछि ल्याएर अनि त्यसपछि गरेँ। अनि त्यहाँ पनि त्यही भन्नुभयो, अब टाउको अपरेसनै गर्नुपर्छ, अब नत्र भने चाहिँ अब त्यो पुरै टाउको नसा फुटेको छ, अनि त्यसपछि टाउकोमा पानी पनि जमेको छ भन्नुभयो। अनि त्यसपछि त्यहाँबाट फेरि हामीले अब आमा झन् झन् एकदमै त्यो रोगले बढी गाल्दै गइसकेपछि एकदमै कमजोर हुँदै गयो, एकदमै भनौँ न एकदम अब अपरेसन गऱ्यो भने नि होइन अलिकता मरिहाल्छ कि होइन, ज्यान गइहाल्छ कि भन्ने डर पनि लाग्ने, फेरि होइन गर्नै पर्छ जे जस्तो भए पनि, अब जग्गै राखेर भए पनि धितो राखेर भए पनि गर्नै पर्छ भन्ने आत्मबल पनि बढाएँ। त्यसपछि फेरि डक्टरहरूलाई अब 2-4 दिन अब अलिकता तन्दुरुस्त बनाउँछु आमालाई, अनि त्यसपछि चाहिँ ल्याउँछौँ भनेर त्यहाँबाट फेरि 3 दिन, 4 दिनको पालि चाहिँ घर लिएर गएँ। घर लिएर गइसकेपछि अनि एक हप्ता राखेँ, एक हप्ता राखिसकेपछि औषधि खाँदै राखेँ होइन एक हप्ता। अनि त्यसपछि अब आफूसँग नभइसकेपछि अब साथीहरूसँग गुहार्ने हो होइन। अनि त्यसपछि अब त्यो जग्गाहरू यताउता राखेर अलिकता ब्याङ्कबाट लोन निकालेर लिएर आएँ अपरेसन गर्ने भनेर। अनि त्यसपछि लिएर आएर अनि त्यसपछि त्यहाँबाट अब अपरेसन गर्नलाई सुरुमै 10 लाख डिपोजिट लाग्ने रहेछ। अनि 10 लाख गरेँ, डिपोजिट गरेर अपरेसन पनि गरियो। अपरेसन गरेको पनि 4 दिन भयो। अब 4 दिन हुँदा पनि वार्डमा ल्याउन गाह्रो भइरहेछ, बिरामीको अवस्था अलि कमजोर भएर। त्यही भएर चाहिँ अलिकता अब कति के लाग्ने हो अझै होइन, अलिकता आफूलाई त्यही चिन्तित भएर नि अनि त्यसपछि मैले साथीहरूसँग सेयर गरेँ यो कुरोहरू। अनि त्यसपछि अब फेरि अब टाउकोमा पानी जमेको भन्ने फेरि त्यसलाई चाहिँ फेरि अपरेसन गरेर निकाल्नुपर्छ भन्नुभएको छ। अनि त्यसपछि अब अपरेसन गरे पनि अब नसाको अपरेसन गरेको अब त्यो फेरि एउटा आँखा देब्रे आँखा देखेको छैन। अनि त्यसपछि अब टाउकोमा पानी जमेको छ भन्नुभएको छ। अनि त्यसपछि अब अपरेसन गरिसकेपछि आँखा पनि देखेको छैन, देब्रे आँखा बन्दको बन्दै छ। त्यही भएर फेरि डक्टरले चाहिँ अब अर्को अपरेसन गरेर चाहिँ पानी फाल्नुपर्छ भन्नुभएको छ। अनि डक्टरले चाहिँ अब 20 लाखभन्दा माथि अब रकम लाग्न सक्छ भन्नुभएको छ। त्यही भएर चाहिँ अब कसरी चाहिँ अब जुटाउने के गर्ने भनेर चाहिँ अलिकति म चिन्तितमा थिएँ। त्यही भएर मैले साथीहरूसँग सेयर गरेँ। अनि त्यसपछि मैले सुरुमा अब हाम्रो रबिन सर अनि चिज गुरुङ अनि सबिन गुरुङ लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ मैले कुरा राखेँ। अनि त्यसपछि रबिन सरले स्ट्याटस पनि लेखिदिनु भएछ, एकदम धेरै साथीहरूले सेयर पनि गरिदिनु भएछ। अनि त्यसपछि मलाई पनि एउटा आत्मबल बढ्यो। अनि त्यसपछि अब मेरो पनि अलिकता दायाँ बायाँ होइन, अलिकता साथीहरू दुःखमा साथ दिने साथीहरू चाहिँ हुनुहुँदो रहेछ भन्ने एउटा आत्मबल बढ्यो। अनि त्यसरी नै अब आज यो माहौल बनेको छ। अनि त्यही भएर चाहिँ हजुरहरूसँग पुनः यो अपिल गरेको छु, यहाँहरूले जति सक्नुहुन्छ आफ्नै आमा सम्झेर सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। Thank you so much, धन्यवाद।
दर्शक महानुभावहरू, अस्पतालको बसाइ अनि पीडा र तनावले गर्दा शितल गुरुङले भन्न खोजेका धेरै कुराहरू हामीले बुझिदिनु पर्ने हुन्छ। उहाँले सुरुमा गाएको गीतबाटै हामी एकदमै भावुक बनेका थियौँ भने उहाँको पीडा त्यो गीतबाट यति बेलासम्म हामी सबैले एकमुष्ट रूपमा राखेका छौँ। र आमाको उपचारको लागि करिब 20 लाखभन्दा बढी खर्च लाग्ने अनुमान गरिएको छ र डाक्टरले त्यही कुरा जानकारी गराउनु भएको छ भन्दै हुनुहुन्छ शितल गुरुङ भाइले। र त्यो सहयोग जुटाउनको निमित्त देश विदेशबाट सम्पूर्णले हामी जो मार्फत गर्दा पनि हुन्छ, सारङ्गी संसारमै पठाउनुपर्छ भन्ने पनि छैन। हाम्रो सबिन गुरुङ हुनुहुन्छ, चिज गुरुङ, बालचन्द्र बराल, यसै गरी हाम्रो रबिन लामिछाने, यता हाम्रो अस्मिता डल्लाकोटी, स्वयं शितल गुरुङको हामीले खाता नम्बर राखेका छौँ र हाम्रो सारङ्गी संसारको नम्बर, खाता नम्बरहरू पनि छ। यहाँहरूले जताबाट पनि सहयोग गर्न सक्नुहुन्छ र हामी धेरैभन्दा धेरै गीत सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ। यो हाम्रो एउटा आह्वान र एउटा सुरुवात हो मात्रै हो। धेरैभन्दा धेरै सहयोग जम्मा गरेर शीतलको आमा यानि कि हामी सबैको आमालाई बचाउन सकियोस्, यही आह्वान गर्दै हामी आजको यो कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई छायाङ्कनमा रहेर साथ दिने ताराकान्त विश्वकर्मा, पदम लुवागुन, लक्ष्मण लुवागुन, यसै गरी वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरूलाई पनि विशेष विशेष धन्यवाद। र मैले अघि पनि भनिसकेको छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस् त, नमस्कार।